सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ बजेटको आलोचना सम्बन्धी प्रसङ्गबाट। जनमत पार्टी नेतृत्वको नेपाली काङ्ग्रेस, एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल समर्थित सरकारले ल्याएको बजेटको चौतर्फी आलोचना हुन थालेको छ। सांसदहरूको असन्तुष्टिलाई मत्थर बनाउन जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समेत असन्तुष्टि जनाउँदै नेपाली काङ्ग्रेसमाथि दोषारोपण गरेका छन्। जेठ महिनामा उद्योग वाणिज्य तथा पर्यटन मन्त्री बनेका बसन्त कुशवाहाले बजेट लुट्ने सम्पूर्ण तयारी गरेको बारे अध्यक्ष राउत मौन छन्। कुशवाहाले ढल्केवरदेखि भिट्ठामोड र बेलादेखि जठीसम्मको सडकमा पर्खाल निर्माण गरी मिथिला चित्र बनाउने 2 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसको डीपीआरका लागि 54 लाख रकम विनियोजन गरिएको छ। मन्त्री कुशवाहाले 5 लाखदेखि 10 लाखसम्मको सयौं गोष्ठी, छलफल लगायतका शीर्षकमा बजेट विनियोजन गरेका छन्। पर्यटन मन्त्रालयको बजेट विनियोजन गर्न मन्त्री कुशवाहाले अग्रिम रकम समेत लिएको आरोप लागेको छ। बिचौलियाको रजाई अनुसार को योजनामा रकम विनियोजन गरिएको आरोप सांसदहरूले लगाएका छन्। आगामी आर्थिक वर्ष 2082-83 का लागि मध्य प्रदेशको कुल बजेट 46 अर्ब 98 करोड 33 लाख 51 हजार रुपियाँको छ। अर्थमन्त्री सुनिल कुमार यादवले गत असार 1 गते प्रस्तुत गरेको बजेटको रेडबुक सांसदहरूको हातमा बुधबार परेपछि भद्रगोल रहेको बताइएको छ। कुल बजेटको झन्डै एक तिहाई 15 अर्ब 88 करोड बढी रकम भौतिक पूर्वाधार विकास मन्त्रालयलाई विनियोजन गरिएको छ। एमाले संसदीय दलका नेता समेत रहेका सरोज कुमार यादव भौतिक पूर्वाधार विकास मन्त्री हुन्। एमालेको भागमा परेका स्वास्थ्य तथा जनसङ्ख्या, गृह सञ्चार तथा कानुन र युवा तथा समाज कल्याण मन्त्रालय रहेका छन्। ती सबै मन्त्रालयको बजेट एकीकृत गर्दा झन्डै कुल बजेटको आधी रहेको छ। भौतिक पूर्वाधार विकास मन्त्री यादवले आफ्नो निर्वाचन क्षेत्रमा संसदीय बजेटको भन्दा कैयौं गुणा बढी रकम विनियोजन गरेका छन्। मध्य प्रदेशको 64 निर्वाचन क्षेत्रमध्ये 16वटा निर्वाचन क्षेत्र बराबरको बजेट यादवको निर्वाचन क्षेत्रमा खन्याइएको छ। अर्थमन्त्री यादव, मुख्यमन्त्री सतीश कुमार सिंह र नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्ण यादवको निर्वाचन क्षेत्रमा पनि बजेट असीमित राखिएको छ। प्रदेश सभामुख रामचन्द्र मण्डललाई पनि बजेट प्रसन्न बनाइएको छ। प्रदेश सभाकै दर्जनभन्दा बढी योजनामा सोझै बजेट हजम शीर्षक राखिएको छ। बजेटमा गरिएको चरम विभेदको चर्को विरोध हुने अनुमान लगाइएको सरकारले प्रदेशसभाको बैठकलाई अनिश्चितकालका लागि स्थगन गराएको छ। उच्च स्रोतका अनुसार मन्त्री परिषदको बैठकबाट नै निर्णय गराई मुख्यमन्त्री सिंहले प्रदेशसभाको बैठकलाई स्थगन गराएको छ। मध्य प्रदेशमा सरकारको नेतृत्व परिवर्तन फेर्ने बारे राजनीति छलफल सुरु भएको छ। बजेट पारित भए लगत्तै मुख्यमन्त्री परिवर्तन हुने नेताहरूले बताएका छन्। पूर्व सहमति अनुसार जनमत पार्टीले काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने नेताहरूले बताएका हुन्। नेताहरूका अनुसार 22 असारमा बजेट पारित हुनै लगत्तै सरकार परिवर्तन गर्ने तयारी भइरहेको छ। काङ्ग्रेस मध्य प्रदेश का प्रमुख सचेतक कुमारकान्त झाले आगामी आर्थिक वर्षको बजेट पास भए लगत्तै काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने बताउनुभयो। गठबन्धन दलबीच सहमति अनुसार बजेट ल्याउनु अघि नै काङ्ग्रेसले सरकारको नेतृत्व पाउनु पर्ने हो, तर बजेट सार्वजनिक गर्ने बेलामा सरकार परिवर्तन भएको खण्डमा केही प्राविधिक समस्याहरू हुन्थ्यो। त्यसकारणले हामीले बजेट आएपछि मात्र सरकारको नेतृत्वको विषयमा कुरा अगाडि बढाउने सहमति भएको उहाँले बताउनुभयो। 22 असारसम्म बजेट पास हुने र त्यसपछि जनमतले सहमति अनुसार काङ्ग्रेसलाई नेतृत्व दिने विश्वस्त रहेको प्रमुख सचेतक झाले बताउनुभयो। काङ्ग्रेसलाई नेतृत्व दिने विषयमा एमाले, लोसपा सहित सत्ता साझेदार दल तयार रहेको दावी गर्दै उहाँले यो गठबन्धनको तात्काल विकल्प छैन, गठबन्धनलाई अगाडि बढाउन जनमतले पनि सहमतिको पालन गर्नुपर्छ। उहाँले सहमति कार्यान्वयन नभए राजनीति बेइमानी हुने र काङ्ग्रेसले अर्को उपायबारे छलफल गर्ने बताउनुभयो। सत्ता गठबन्धन दलहरूबीच प्रदेश सरकारको नेतृत्व आलो पालो गर्ने भएको सहमति अनुसार अब जनमतका मुख्यमन्त्री सतीश कुमार सिंहले कहिले सरकारको साँचो काङ्ग्रेसलाई हस्तान्तरण गर्छन् भन्ने चासो देखिएको छ। मुख्यमन्त्री सिंहले मधेस सरकारको नेतृत्व गरेको एक वर्षभन्दा बढी भइसकेको छ। करिब एक महिना अघि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मधेसमा अब काङ्ग्रेसको नेतृत्वमा सरकार बताएका थिए। सभापति देउवाको उक्त भनाइपछि मध्य प्रदेश सरकार परिवर्तनको रस्साकसी सुरु भएको छ। एक वर्ष अघि भएको सहमति अनुसार सरकार परिवर्तन हुन लागेको हो। मध्य प्रदेश सरकारको अगुवाई आलोपालो गर्ने सहमतिको म्याद अन्तिम चरणमा पुग्दा मधेस सरकारको नेतृत्व गर्ने जनमत पार्टीका अध्यक्ष सीके राउत संघीय सरकारलाई दिएको समर्थनमाथि पुनः विचार गर्ने भन्दै छाड्ने चेतावनी दिएका छन्। केही समयदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको सामीप्यतामा मौन रहेका जनमतका अध्यक्ष राउतले मधेस प्रदेशमा बजेट ल्याएर आफ्नै नेतृत्वको पार्टीको सरकार र ओली सरकारको समेत आलोचना गरेका छन्। मधेस प्रदेशमा प्रदेशसभामा छलफल रहेको बजेट पारित गर्नका लागि प्रक्रिया रहेको बेला मुख्यमन्त्री सतीश कुमार सिंहलाई असफलताको ट्याग लगाई आफ्नै नेतृत्वको सरकार विरुद्धमा सामाजिक सञ्जालमा बिचौलियाले बजेट चलखेल गरेको आरोप लगाएका छन्। बजेट हाउसमा छलफल रहँदा अर्कैतर्फ सत्ताधारी मुख्य दल नेपाली काङ्ग्रेस नेकपा एमाले माथि दोषारोपण गर्दै जनमत पार्टीका संसदीय दलको बैठकबाट पार्टीको केन्द्रीय कमिटिलाई यसबारे निर्णय गर्न जिम्मेवारी दिएको जनाइएको छ। यसैबीच अध्यक्ष राउतले राजनीतिक पृष्ठभूमि र अबको जनमतको भूमिका खोज्दै अहिलेदेखि नै आफ्नै नेतृत्वको सरकार विरुद्ध पनि मोर्चाबन्दीमा लाग्ने बताएका छन्। जनमत पार्टी सचिवालयले आइतबार बैठक बसेर सोबारे अन्तिम निर्णय गर्ने स्रोतले जनाएको छ। यसअघि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिए लगत्तै जनमतले पनि फिर्ता लिन सक्ने चेतावनी दिएका छन्। अहिले नै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी नभए पनि यसबारे ठोस निर्णय आइतबारको बैठकबाट गर्ने जनमतका प्रवक्ता शरद यादवले जानकारी दिनुभयो। यता संघीय लोकतान्त्रिक मोर्चाको बिहिबार बसेको बैठक आइतबार पुनः बस्ने गरी सम्पन्न भएको जनाइएको छ। काठमाडौँ स्थित लाजिमपाटमा बसेको बैठकमा मोर्चाबद्ध घटक दल जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष खानले बताउनुभयो। धनुषामा 2 दिने आँप महोत्सव आयोजना हुने भएको छ। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरमा यही असार 14 र 15 गते चित्रपुर म्याङ्गो एग्रो टुरिज्म बोर्डको आयोजनामा चित्रपुर आँप मेला महोत्सव 2082 हुने भएको हो। स्थानीय आँप प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना गरिएको चित्रपुर म्याङ्गो एग्रो टुरिज्म बोर्डका अध्यक्ष प्रदीप महतोले बताउनुभयो। उहाँले चित्रपुरलाई आँप पर्यटन नाकाको रूपमा विकास गर्ने लक्ष्य लिएको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत आँप पकेट जोन घोषणा गरिए पनि किसानहरू बजारीकरण हुन नसकेको बताउँछन्। यहाँ दोस्रो पटक आँप महोत्सव गर्न लागि मेला समितिका सदस्य फुलगेन मघीले बताउनुभयो। मेलामा 40 भन्दा बढी जातका आँप तथा आँपबाट बनेका विभिन्न प्रकार जुस, अचार लगायतका प्रदर्शनमा राखिनेछ। मेला घुम्न आउने पर्यटकलाई निशुल्क आँप खुवाउने, बगैँचामा घुमाउने, रुखबाट आँप छानेर टिप्ने अनुभव दिलाउने र विद्यार्थीलाई विभिन्न जातका आँप चिनाउने कार्यक्रम समेत समावेश गरिएको अध्यक्ष महतोले बताउनुभयो। हाल चित्रपुर क्षेत्रमा 300 बिघा भन्दा बढी जमिनमा फैलिएको आँप बगैँचामा उत्पादन हुँदै आएको छ। मध्य प्रदेशका भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयका प्रवक्ता सरोज चौधरीका अनुसार मध्य प्रदेशले देशको कुल आँप उत्पादनमा 77.1% योगदान दिँदै आएको बताउनुभयो। देशभर अहिलेसम्म झन्डै 12.5% मात्र रोपाई भएको छ। सार्वजनिक तथ्याङ्क अनुसार अहिलेसम्म 12.33% धान रोपाई भएको हो। बर्खे धान बाली झन्डै 14 लाख हेक्टर क्षेत्रफलमा रोपाई हुन्छ। यसमध्ये अहिलेसम्म 1,72,000 हेक्टरमा रोपाई भएको छ। पछिल्लो तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा 45.49%, कर्णालीमा 20.11%, गण्डकीमा 13.79%, लुम्बिनीमा 9.66%, बागमतीमा 20.53%, कोशी प्रदेशमा 5.96% रोपाई भएको छ। मनसुन यसपालि अघिल्लो महिना जेठ 15 गते नै भित्रिएको भए पनि मध्य प्रदेशमा रोपाई सुरु भइसकेको छैन। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार मधेस सहित तराईका धेरै ठाउँमा रोपाई सुरु हुन बाँकी नै छ। असार 15 गतेपछि रोपाईको काम धमाधम चल्छ। मनसुन र मल सहज हुँदा पोहोर अहिलेसम्मकै उच्च 59,55,000 मेट्रिक टन धान उत्पादन भएको थियो। सरकारले 2 वर्षभित्र धान चामलमा आत्मनिर्भर हुने घोषणा गरेको छ। यस वर्ष असार 15 गते आइतबार धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता नाराका साथ 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव गरिँदैछ। निजी विद्यालयका सञ्चालन र व्यवस्थापनको विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको शुक्रबारको बैठकमा यस्तो सहमति भएको। सेवामूलक, लोक कल्याणकारी, गैरनाफामूलक बनाएर जाने गरी निजी विद्यालय सञ्चालन गर्ने विषय समितिबाट सर्वसम्मत पारित भएको समितिका एक सदस्यले जानकारी दिनुभयो। विद्यालय शिक्षा विधेयकमाथिको छलफलको क्रममा बिहिबार निजी विद्यालयको सञ्चालन र व्यवस्थापनको विषयमा समितिमा दुई धार देखिएको थियो। बिहिबार समिति बैठकमा समितिमा काङ्ग्रेस र एमालेका सांसदले निजी विद्यालयलाई कम्पनीमा रहन अथवा गुठीमा जान दुवै सुविधा दिनुपर्नेमा जोड दिएका थिए।
अब आर्थिक समाचार। ब्याङ्किङ प्रणालीमा थुपरिएको अधिक तरलता व्यवस्थापनमा नेपाल राष्ट्र बैंकलाई निकै सकस परेको छ। प्रणालीको अधिकतम तरलता प्रशोचन गर्न केन्द्रीय बैंकले अघिल्लो समयमा अवधिमा बढाएर नै निक्षेप सङ्कलन उपकरण जारी गर्न थालेको छ। निक्षेप सङ्कलन अवधि बढाएको भए पनि बैंकहरूले मागे बराबरको रकम नै राष्ट्र बैंकमा बुझाएका छन्। चालु आर्थिक वर्षको अन्तिम महिनामा चलिरहेको थप कर्जा विस्तार हुनेमा राष्ट्र बैंक समेत विश्वस्त देखिएका छैनन्, जसले गर्दा केन्द्रीय बैंकले अवधि बढाएर वित्तीय प्रणालीको तरलता प्रशोधन गरिरहेको छ। सामान्यतया 14 दिने तथा 21 दिने निक्षेप सङ्कलन उपकरण जारी गर्दै आएको केन्द्रीय बैंकले पछिल्लो समयमा 15 दिने तथा 42 दिने निक्षेप सङ्कलन उपकरण जारी गर्न थालेको छ। यसबाट पनि राष्ट्र बैंक तत्काल कर्जा विस्तार हुनेमा विश्वस्त हुन नसकेको प्रश्न हुन्छ। केन्द्रीय बैंकले फेरि 60 अर्ब रुपियाँ तरलता प्रशोधन गर्न निक्षेप सङ्कलन उपकरण जारी गरेकोमा बैंकहरूले 56 अर्ब 20 करोड राखेका छन्, जसको औसत ब्याजदर 2.99% कायम भएको छ। यस्तै बैंकहरूको अस्थायी निक्षेप सुविधा एसडीएफमा आजै 1 खर्ब 67 अर्ब 3 दिनका लागि राष्ट्र बैंकमा राखेका छन्। निक्षेप सङ्कलन उपकरण एसडीएफमा आजै मात्र बैंकहरूले 2 खर्ब 23 अर्ब 20 करोड रुपियाँ राष्ट्र बैंकमा राखेका छन्। निक्षेप सङ्कलन उपकरणमा बैंकहरूले राखेको 56 अर्ब 20 करोड 42 दिनपछि परिपक्व हुनेछ। एसडीएफको रकम भने आगामी मंगलबार परिपक्व हुनेछ। हाल बैंकहरूको कर्जा निक्षेप अनुपात CD ratio 78.31% छ। यसलाई हेर्दा बैंकहरूसँग लगभग 7 खर्ब 41 अर्ब रुपियाँ लगानी योग्य रकम देखिन्छ। बाह्य अर्थतन्त्र सुदृढ भए पनि आन्तरिक अर्थतन्त्रमा देखिएको सुस्तताका कारण बैंक तथा वित्तीय संस्थाहरूमा कर्जाको माग बढ्न सकेको छैन, जसले गर्दा वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था छ। रेमिटान्स प्रवाहमा आएको निरन्तर सुधारले वित्तीय प्रणालीको निक्षेपमा सुधार भइरहेको छ। निक्षेप बढे बमोजिम कर्जा लगानी बढ्न नसक्दा वित्तीय प्रणालीमा अधिक तरलताको समस्या देखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले प्रहरी लक्षित आक्रमण गर्दा गाजामा थप 18 जना प्यालेस्टाइनीको ज्यान गएको छ। इजरायली सेनाले गरेको पछिल्लो ड्रोन आक्रमणमा कम्तीमा 18 प्यालेस्टाइनीको ज्यान गएको बीबीसीले जनाएको छ। गाजाको दीर अल बला क्षेत्रमा विद्रोही समूह हमासमा आबद्ध प्रहरीले बजार नियन्त्रणको प्रयास गरिरहेको बेला यो आक्रमण भएको हो। हमासको नियन्त्रणमा रहेको गृह मन्त्रालयले आक्रमणको निन्दा गर्दै इजरायलले सार्वजनिक व्यवस्था बनाइराख्ने प्रहरीमाथिको आक्रमण अपराध भएको टिप्पणी गरेको छ। इजरायली सेनाले भने घटनाबारे कुनै पनि प्रतिक्रिया जनाएको छैन। सन् 2023 अक्टोबर 7 मा सुरु भएको इजरायल र हमास बीचको युद्ध अझै चलिरहेको छ। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म 60,000 भन्दा धेरै प्यालेस्टाइनीहरूको ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा महिला र बालबालिका धेरै छन्। इजरायलमा भने 1200 जनाको ज्यान गएको छ। अमेरिकाले इरानलाई 30 अर्ब अमेरिकी डलर बराबरको आणविक उपचार केन्द्र निर्माण र प्रतिबन्ध फुकुवा लगायतका अन्य आर्थिक कार्यक्रम सहयोग गर्ने बारे तयारी गरिरहेको छ। झण्डै 2 हप्तामा इरान र इजरायलले युद्ध गरिरहेको समयमा अमेरिका र मध्यपूर्व मुख्य प्रतिनिधिले इरानसँग वार्ताको प्रयास गरिरहेको सीएनएनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनका अनुसार प्रस्तावहरू प्रारम्भिक चरणमा रहेका छन्। समय अनुसार छलफल र शर्तहरू परिवर्तन हुन सक्छन्। प्रशासनको संकेत छ। इरानले युरेनियम प्रवर्धन गर्न नपाउने शर्त चाहिँ कायमै राख्ने खबरमा उल्लेख छ। अहिलेको प्रस्तावमा समावेश गरिएको शर्त अनुसार इरानका लागि गैर परमाणु ऊर्जा कार्यक्रममा अरब साझेदारहरूको लगानी गर्नेछ। इरानसँगको वार्ताका लागि कतार महत्त्वपूर्ण मध्यस्थको भूमिका रहेको छ। कतारले यसै हप्ता इजरायल इरान बीचको युद्धविराम सम्झौता गराउने पनि भूमिका खेलेको थियो। गएको शुक्रबार व्हाइट हाउसमा अमेरिकी विशेष दूत स्टिभ विटकोफ र खाडी देशका प्रतिनिधि बीच भएको गोप्य बैठकमा सम्भावित शर्तहरूको विस्तृत छलफल भएको थियो। बैठकको भोलिपल्टै अमेरिकाले इरानमा हवाई आक्रमण गरेको थियो। अब खेल समाचार।
काठमाडौँ स्पोर्ट्स इभेन्ट प्रालीको आयोजनामा नेपालमा पहिलो पटक franchise indoor premier league cricket हुने भएको छ। आउँदो भदौ 23 देखि 28 गतेसम्म काठमाडौँको बुढा नीलकण्ठमा franchise premier indoor cricket league हुन लागेको प्रतियोगिता निर्देशक ज्योति भण्डारीले जानकारी दिनुभयो। कुल 10 ओभरमा हुने लिगमा 10वटा फ्रेन्चाइज टिमको प्रतिस्पर्धा हुनेछ। बुढा नीलकण्ठ नगरपालिकाको चुनी खेलमा रोयल्स स्पोर्ट्स पार्कमा लिग हुनेछ। सिंगल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुनेछ। लिगका शीर्ष 4 टोली सेमिफाइनलमा पुग्नेछन्। विजेताका लागि इन्डोर क्रिकेटको सर्वाधिक पुरस्कार राशिको व्यवस्था गरिने भने पनि यसबारे केही दिनमै सार्वजनिक गर्ने आयोजकले जनाएको छ। लिगका लागि टिम खरिद र खेलाडीको एक्सन हुने प्राविधिक निर्देशक रविन्द्र गुप्ताले बताउनुभयो। एकजना मर्कीका साथ ए, बी र सी वर्गीकरण गरी खेलाडीले आफ्नो नाम दर्ता पाउनेछन्। राष्ट्रिय खेलाडीलाई मार्कीमा राख्नुपर्ने आयोजकले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।